नेपालमा नयाँ राजनीतिक पार्टी खोल्ने बारेमा कहिल्यै सोच्नु भएको छ? यो प्रक्रिया कत्तिको झन्झटिलो होला वा कत्तिको सजिलो? आज हामी यताउताका कुरा होइन, सिधै संविधान पल्टाएर हेर्दैछौँ कि एउटा नयाँ राजनीतिक दल जन्माउनको लागि खासमा के के कुराहरू आवश्यक पर्छन्। ल, सुरु गरौँ है त। कुनै पनि लोकतान्त्रिक देशको संविधानले राजनीतिक दल खोल्ने विषयमा के भन्छ त? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने यही प्रश्नको उत्तरमा नै नागरिकको सङ्गठित हुने अधिकार र देशको स्थिरता बीचको सन्तुलन लुकेको हुन्छ। ल, सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुराबाटै सुरु गरौँ। नेपालमा राजनीतिक दल खोल्नु भनेको एउटा मौलिक अधिकार हो। यो कुनै सरकारले दिएको उपहार होइन, बरु संविधानले नै ग्यारेन्टी गरेको अधिकार हो। मतलब एउटै विचार राख्ने मानिसहरू एक ठाउँमा जम्मा भएर सङ्गठन बनाउन पूर्ण रूपमा स्वतन्त्र छन्। अर्को रमाइलो कुरा के छ भने हाम्रो संविधानले राजनीतिक दल भनेको के हो भनेर परिभाषा नै दिएको छ। यो केवल मान्छेहरूको एउटा भिड मात्रै होइन, यो त एउटा साझा राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा विश्वास गर्ने मान्छेहरूको एउटा सङ्गठित समूह हो र उनीहरूलाई आफ्नो विचार जनतामाझ लगेर प्रचार प्रसार गर्न र समर्थन जुटाउन पूरा अधिकार हुन्छ। ठिक छ, विचार र सङ्गठनको अधिकार हुनु एउटा कुरा भयो, तर त्यो सङ्गठनलाई कानुनी रूपमा एउटा आधिकारिक राजनीतिक दल बनाउनु अर्कै कुरा हो। अब त्यो प्रक्रिया कस्तो छ त? आउनुहोस् त्यतैतिर लागौँ। यो दर्ताको प्रक्रियालाई हामी सजिलोको लागि तीनवटा स्टेपमा हेरौँ। पहिलो, तपाईले आफ्नो समूहलाई एउटा दलको औपचारिक रूप दिनु पर्यो। दोस्रो, निर्वाचन आयोगमा गएर हाम्रो दल दर्ता गरिपाऊँ भनेर एउटा निवेदन दिनु पर्यो। र तेस्रो, त्यो निवेदनसँगै केही महत्त्वपूर्ण कागजातहरू बुझाउनुपर्छ। त्यसो भए त्यो निवेदनसँगै के के कागजात चाहिन्छ त? खासमा तीनवटा मुख्य कुराहरू छन्। पहिलो, दलको आफ्नै विधान, मतलब दल कसरी चल्छ भन्ने नियमहरूको किताब। दोस्रो, दलको घोषणापत्र, जसमा दलको उद्देश्य र कार्यक्रमहरू के के हुन् भनेर लेखिएको हुन्छ। र तेस्रो, संघीय कानूनले तोकेका अरू आवश्यक कागजातहरू। अब आउँछ दर्ता प्रक्रियाको एउटा एकदमै महत्त्वपूर्ण चरण, जसलाई हामी लोकतन्त्रको परीक्षा भन्न सक्छौँ। किनभने नेपालमा दल खोल्न मात्रै पाइँदैन, त्यो दल आफैमा लोकतान्त्रिक हुनुपर्छ भन्ने प्रमाण पनि पेश गर्नुपर्छ। संविधानले के भन्छ भने दलको विधान र नियमहरू नै लोकतान्त्रिक हुनुपर्छ। यसको सोझो अर्थ हो, दलभित्र कुनै एक व्यक्तिको तानाशाही चल्न पाउँदैन। नेतृत्व कसरी चुनिन्छ, निर्णयहरू कसरी हुन्छन्, यी सबै प्रक्रिया पारदर्शी र सदस्यहरूको सहभागितामा आधारित हुनैपर्छ। हो, लोकतन्त्रको अर्को परीक्षण भनेको नियमित चुनाव हो। संविधानले यहाँ एउटा एकदमै कडा नियम राखेको छ। हरेक राजनीतिक दलले आफ्नो संघीय र प्रदेश तहका पदाधिकारीहरूको चुनाव कम्तीमा पनि प्रत्येक 5 वर्षमा गराउनै पर्छ। कुनै विशेष परिस्थिति आइलाग्यो भने मात्रै 6 महिनाको समय थपिन सक्छ। यसले दलभित्र नेतृत्वलाई सदस्यहरूप्रति जवाफदेही बनाइराख्छ। नेपाल भनेको विविधताले भरिएको देश हो र संविधानले यो विविधतालाई सम्मान गर्नुपर्छ भनेर एउटा महत्त्वपूर्ण नियम बनाएको छ। त्यो हो समावेशिताको नियम। दलको केन्द्रीयदेखि प्रदेश तहसम्मका कार्यकारी समितिहरूमा नेपालको सामाजिक विविधता झल्किनै पर्छ। यो केवल देखाउनको लागि मात्रै होइन, देशका सबै समुदायको आवाज नेतृत्व तहमा पुगोस् भन्ने सुनिश्चित गर्नको लागि हो। ल, अहिलेसम्म हामीले अधिकार र आवश्यकताबारे कुरा गर्यौं, तर हरेक अधिकारको एउटा सीमा पनि हुन्छ। अब हामी राजनीतिक दलहरूले के के गर्न पाउँछन् र के के चाहिँ गर्नै पाउँदैनन् भन्ने बारेमा कुरा गरौँ।
संविधानले एकातिर अधिकार दिन्छ भने अर्कोतिर एउटा लक्ष्मण रेखा पनि कोरिदिन्छ। जस्तै दल खोल्ने, त्यसलाई स्वतन्त्र रूपमा चलाउने र आफ्ना विचारहरू जनतामाझ लैजाने पूर्ण स्वतन्त्रता छ। तर त्यही स्वतन्त्रताको प्रयोग गरेर बहुदलीय व्यवस्थालाई नै प्रतिबन्ध लगाउने, देशमा एकदलीय शासन ल्याउने वा राष्ट्रिय एकतालाई नै खतरामा पार्ने जस्ता कामहरू गर्न भने कडा रूपमा प्रतिबन्ध लगाइएको छ। संविधानको धारा 269 को उपधारा 5 ले त यो कुरालाई झनै छर्लङ्ग पार्छ। यदि कुनै दलको नाम, उद्देश्य, चिन्ह वा झण्डाले देशको धार्मिक र साम्प्रदायिक एकतालाई बिथोल्ने वा देशलाई टुक्र्याउने खालको देखियो भने त्यस्तो दल दर्ता नै हुन सक्दैन। यो राष्ट्रिय अखण्डताको रक्षाको लागि एउटा महत्त्वपूर्ण प्रावधान हो। अब एउटा प्रश्न उठ्छ, यदि कसैले कानून बनाएर यो बहुदलीय व्यवस्थालाई नै हटाउन खोज्यो भने के हुन्छ? हो, त्यसको लागि पनि संविधानले एउटा बलियो कवचको व्यवस्था गरेको छ। यहाँ एउटा कानुनी शब्द छ, इप्सो फ्याक्टो बी भोइड। यसको सरल भाषामा अर्थ हुन्छ स्वतः अमान्य वा आफै खारेज।
यसको मतलब संविधानसँग बाझिने कुनै पनि कानून वा निर्णयलाई कसैले खारेज गर्नु पर्दैन, त्यो बनेको क्षणदेखि नै आफै रद्दीको टोकरीमा जान्छ।
र यो स्वतः अमान्य हुने प्रावधानले के सुनिश्चित गर्छ भने राजनीतिक दल खोल्न वा चलाउन प्रतिबन्ध लगाउने वा देशमा एकदलीय व्यवस्था लागू गर्ने खालको कुनै पनि कानून, नियम वा निर्णय बनाइयो भने त्यो आफै खारेज हुन्छ। यो हाम्रो बहुदलीय लोकतन्त्रको लागि संविधानले दिएको एउटा सबैभन्दा शक्तिशाली ग्यारेन्टी हो।
अन्त्यमा फेरि त्यही सुरुको प्रश्नमा फर्कौं। कसरी एउटा संविधानले नागरिकलाई सङ्गठित हुने स्वतन्त्रता पनि दिन्छ र सँगसँगै राष्ट्रिय एकता र स्थिरतालाई पनि जोगाउँछ? नेपालको संविधानले अधिकार र सीमाहरूको स्पष्ट खाका कोरेर यही नाजुक सन्तुलन कायम गर्ने एउटा सुन्दर प्रयास गरेको छ। र सायद यही नै लोकतन्त्रको सबैभन्दा ठूलो सौन्दर्य र चुनौती दुवै हो।